हेलो गाइस, नमस्ते, छेजलो फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा तपाईँहरूको शिवा गुरुङ। हामी चाहिँ लन्ड्री जान आँटेको लुगा धुनलाई मसँग जाँदैछ।
सेवा नमस्ते, हामी जान आँटेछौँ लन्ड्री।
तपाईँलाई बाटोमा भेटौँ ल गाइस। चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। हाम्रो कसरी लुगा यो चाहिँ लन्ड्रीमा छोडेर आउने, अनि दाइहरूले कसरी धोइसक्नुहुन्छ, फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, अनि फेरि हामी लिन जान्छौँ। अझै बाटोमा छौँ।
तपाईँहरू सन्चै कि सन्चै हुन्छ होला नि, सोध्नु न हौ।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। यहाँ त काठमाडौँ त डेन्जर गर्मी हुन थाल्यो। तपाईँहरूतिर कस्तो छ?
कता कताबाट कमेन्ट गर्नुहुन्छ?
तपाईँहरूतिर कस्तो छ, कस्तो कतिको छ मौसम, कमेन्ट गर्नु होला प्लिज।
लेकैबाट त होला सबै।
सबै लेकुवाबाट, ओइ लेकुवा, पोल्यान्ड, पोर्चुगलबाट सबैजना छन्, क्रोएसिया।
ए अँ है फेरि ल।
अब घाम डेन्जर लाग्न थाल्यो काठमाडौँमा।
सबैले गरिदिनु होला, मालदिप छ नि त अनि।
जाँदैछौँ हामी हाम्रो लुगा बोकेर लुगा धुनुलाई। हामी जाने बाटो चाहिँ यस्तो छ।
बाबा ढलेर आएछ सोच्नु।
हाम्रो कसरी बोकेर हिँड्दै हुनुहुन्छ म्याम। भन जाब जाब गर्न। ओइ हेर्नु त यस्तो यो हेर्नु त, कमेन्ट गर्नु त गाइस, यो कुमार सागर जस्तो छ छैन? ल्याइदिए गर्नु। कुमार सागर जस्तो छैन, कमेन्ट गर्नु प्लिज। म गीत पनि फ्यान हो फेरि कुमार सागरको। ए यसको भाइ
घाम लागेको अवस्था अब यसरी नै हामी सजिलो होला। घाम पनि अनुहारमा पर्दैन।
अन्त कस्तो राम्रो छ है।
भरबाट को को के अरे कुमार सागरको फ्यान हुनुहुन्छ कमेन्ट गर्नु होला।
कुमार सागरको फ्यान हुन्छ नि, यसको गीतलाई चाहिँ जज गरेर कमेन्ट गरिदिनु होला।
होइन बिग फ्यान भनेर पनि कमेन्ट गर्नु होला।
अब हामी चाहिँ तल तलबाट जान्छौँ, सर्टकट बाटो। यस्तो यस्तो छ बाटो, सिँढी सिँढी झर्नुपर्छ तल तल।
हाम्रो काठमाडौँको पानी यस्तो हुन्छ।
काठमाडौँतिर चाहिँ पानी यस्तो हुन्छ, डाँडामा यस्तो कालो डाँडामा यस्तो पहेँलो बनाइदिन्छ। यस्तो बाटो जानुपर्छ।
सबैले भिडियो हेरेर मात्रै लाइक पनि गर्नु होला भन्नु भन्नु।
सबैजनाले भिडियो हेरेपछि लाइक चाहिँ गर्नु नबिर्सिनु है। लाइक सब्सक्राइब पनि गरिदिनु होला नगर्नु हुनेहरूले। देखिहाल्नु होला अहिले भर्खर एकजनाको जोडी, यसको जोडी ठ्याक्कै तेरो क्यामेरामा क्याप्चर भएको छ तेरो जोडीको।
तपाईँहरू यस्तो जुत्ता नसुन्नु होला।
घाम छ है, घाम छ, गर्मी छ, गर्मी छ जोड। यता हो, उहाँ हो, यता यता हो। चाहिँ फाइनली लन्ड्रीमा आइपुग्यौँ।
हजुर
लुगा धुने लन्ड्री यहाँ कराना धुनुपर्छ अलिक।
5 दिन
अङ्कल पर्सि आउनु? पर्सि कति बजी आउनु? बेलुका? ए ल। हामी चाहिँ लन्ड्री पुगेर फर्किसक्यौँ।
डोमाको साथी हो।
हामीले लुगा दिएको छौँ, पर्सि मात्रै आउनु भन्नुभयो।
भइहाल्छ नि, नभेटी नभेटी हेर न।
पर्सि पर्सि आउँछौँ हामी, पर्सि। टुटु घुस्यो घाम। पर्सि आउँछौँ ल गाइज। अङ्कल, अङ्कल, अङ्कलजी, यसलाई पनि किन्नु क्या, यसलाई। यो कबाडी भइसक्यो, किन्नु हुने यसलाई।
साथी क्यामेरा हेरेर जानु
यो खिया परिसक्यो क्या, यता न खिया पर,
यत्रो
खिया परेर यो।
सक्दिनँ
हामी नयाँ किन्ने करुणा राई
होइन, यस्तो भन्नुभयो क्या त्यो अङ्कलले पत्याउनु भएन क्या, यस्तो राम्रो रहेछ कहाँ गढेको रहेछ भनेर।
हो।
त्यही भएर त्यो न त्यो अङ्कल भन्नुहुन्छ त्यो
त्यहाँ त अट्दैन भन्नु अङ्कलले। अर्को खालको त्यो अर्को खालको पछाडिवाला कार्टुन राख्ने खालको थियो भने लाग्ने हुन्थ्यो।
राम्रो मान्छेलाई चाहिँ राम्रो मान्छे देखेर नलाग्ने।
यो बाटोमा चाहिँ फर्किँदाखेरि चाहिँ यसो धकाल्नु पर्ने हुन्छ पछाडिबाट मान्छेलाई एकजना। यहाँ धकाल्ने मान्छे चाहिन्छ। नत्र यसरी ओइ भाँच्यो।
तपाईँहरूलाई चाहिन्छ भने महिनाको एक यसो खेलेको कति लिन्छ भने 10,000 दिनु न।
महिनाको 1500, 1500। हेर्नु यो यस्तो उकालो छ नि त।
ए
त्यतिर न भुतुक्कै हुन्छ क्या। डेन्जर उकालो छ।
कहिले स्यालेरी पाइहालौँ त म त यार। स्यालेरी
घरमै पुगेर भेटौँ ल। फेरि पनि आइसकेँ म त। अघि लन्ड्रीमा गएर आएर नुहाएर सुतेछु, भर्खर उठेको। अब ए लसुन केलाउँदै हुनुहुन्छ म्यामहरूले लसुन।
सुँगुरको मासु खान आँटेको, पोर्क मासु।
पोर्क खाना दाइले भ्लगै पछि मासु खान्थ्यौ त हौ बहिनीमा, भ्लगै पछि मासु भन्दै हुन्थ्यो। फेरि आज नि भ्लगमा नि आज नदेखा परेको मासु देखिहाल्यो। के गर्नु दाइ, मासु दाइ हो कि दिदी हौ?
दिदी होला, दिदी हो।
दिदी चाहिँ होला। ए दाइ भयो भने दिदी हेरेपछि मैले पुरा गर्छ, थाहै छैन मलाई। फेरि पनि मासु खान आँटेँ ल। सक्छ त कसैले? सक्दैन नि। फेरि यसरी भ्लग हेर्नुपर्छ है सबैजनाले, यसरी यसरी ध्यान दिएर हेर्नुपर्छ भ्लग। यतिको मसला पिस्नु पर्ने हुन्छ है गाइज, मासु खान त्यत्तिकै सजिलो छ।
लास्टै गाह्रो छ नि।
यतिको चाहिँ मसला पिस्नु पर्ने हुन्छ। मासु खतरा भएको छ है। मैले यहाँबाट अजय तुम्बा अनि एल्ना राईलाई पनि धेरै मिस गरेको छु यो भ्लगबाटै। मासु हेरेर थुक्दै ननिल्नु होला, मेरो पेट दुख्छ है। गाइज, अब खाना खाएको देखाइ देखाइन, अब सुत्नु लागेको खानासाना खाएर। अब भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला सब्सक्राइब नगर्नु भएकोले। Good night guys, bye bye.